काठमाडौँ महानगरपालिका वडा नम्बर 22 अन्तर्गत न्यू रोड गेटबाट अलि दक्षिणतिर हिँडेपछि राजकीर्ति महाविहार पुगिन्छ। यसलाई चलन चल्तीको भाषामा टेबहाल भनिन्छ। यो महाविहार कान्तिपुर महानगरको दथुपुई अर्थात् मध्य भागमा रहेका 7 महाविहारको समूहमा पर्ने अन्तिम महाविहार हो। राजकीर्ति महाविहारका धेरै नामहरू रहेका छन्। प्रचण्डशील महाविहार, तीर्थ विहार, त्रिरत्न विहार, बन्धुदत्त विहार, तेदो विहार लगायत नामहरू विभिन्न ग्रन्थ तथा अभिलेखहरूमा उल्लेख गरिएको पाइन्छ। हरेक महाविहारमा एउटा मुख्य देवता हुन्छ। मूल देवतालाई क्वापादेव भनिन्छ। क्वापादेव विराजमान गराउन एउटा द्योछे निर्माण गरिएको हुन्छ। राजकीर्ति महाविहारमा क्वापा द्योछे र क्वापादेव दुईवटा रहेका छन्। दुवै क्वापा द्योछेमा क्वापादेवको रूपमा अक्षोभ्य तथागत रहेका छन्। यसरी दुईवटा क्वापादेव भएको कारणले यस विहारलाई दुई महाविहार गाभेर अथवा मर्ज गरेर बनाइएको एक महाविहारको रूपमा पनि बयान गरिएको पाइन्छ।
टेबहाल धायेबलय् बिहार खः। बिहारय् चाहिँ न्ह्याथाय् बिहारं स्वये जूसा चाहिँ मांकाद्यः छम्ह न्ह्यागु बिहारय् नं दइ। छाय्‌धाःसा बिहार बुद्ध धर्मया रक्षा यायेगु लागि चाहिँ मांकाद्यः रक्षा याइगु धकाः चाहिँ पुलांगु धारणा दु होला। अय्‌जूगुलिं थन नं मांकाद्यः दु। अले मेगु छु धाःसा टेबहालय् चाहिँ पालाद्यः धायेबलय् शंकराद्यःया चाहिँ यक्व भूमिका दु का। न्ह्यागु बारय् वंसां क्वापाद्यः धइगु छम्ह हे जक दइ। थन टेबहालय् चाहिँ निम्ह क्वापाद्यः दु का। निम्ह क्वापाद्यः धकाः धइबलय् चाहिँ झी मुगःद्यःया बिचय् लाक च्वंगु द्यः क्वापाद्यः व छम्ह जुल। आः छगू आः नगरपालिकां दय्‌काच्वंगु, छुनाः दय्‌काच्वंगु छगू क्वापाद्यः दु।
टेबहाल भनेको खास चाहिँ के भने यो दुईटा बहालमा, दुईटा बहाललाई एउटा बहाल गरिसकेपछि टेबहाल भन्नु यसको नाउँ चाहिँ राखिएको हो। पहिला त दुईटा बहाल हो यो। दुईटा बहाल भएको कारणले यहाँ चाहिँ दुईटा चाहिँ बहालमा जुन बसिने क्वापाद्यः भनिन्छ, त्यो दुईटै क्वापाद्यः यहीँ छ है। यो टेबहालको दुईटा चाहिँ बहाल भनेको कसरी भने यो जुन बिचमा जुन क्वापाद्यः छ त्यो एरियाबाट चाहिँ पूर्वतिर, पूर्वको बाटोमा चाहिँ मरे पनि अब त्यहाँ बिहा स्याहा गरेर ल्याउँदाखेरि त्यहीँ बाटो ल्याउनु पर्ने र अर्को यतातिरको पश्चिमतिरको चाहिँ ऊ त्यो घरको मुनिबाट उता नछिकली भएर चाहिँ आउनुपर्ने। मरे पनि त्यहीबाट लैजानु पर्ने। त्यो बाटै दुईटा छ। त त्यसलाई बिचमा बाटोलाई निकालेर यो दुईटा बहालको एउटा बहाल गरेर आयो।
ऐतिहासिक रूपले विश्लेषण गर्दा यो महाविहार 1500 देखि 2200 वर्ष पुरानो रहेको तथ्य र प्रमाणहरू विभिन्न अभिलेख तथा ग्रन्थहरूमा लेखिएको पाइन्छ। जनश्रुति र किंवदन्तीका अनुसार करिब 2200 वर्ष पहिले यो विहार तीर्थ विहारको नामले प्रचलित थियो। त्यसबेला टेबहाल र राजकीर्ति विहारको नामाकरण भएको थिएन। कलिगत सम्वत 3606, विक्रम सम्वत 562, सन् 505 मा लिच्छवी राजा नरेन्द्र देवको पालामा नेपालमा दुर्भिक्ष वा अनिकाल रोक्नका लागि बन्धुदत्त आचार्य, ललित किसान र राजा नरेन्द्र देव सहित कामरूप कामाख्या, हालको आसाम पुगी बन्धुदत्त आचार्यको तन्त्र साधनाको मद्दतले पद्मपाणि लोकेश्वर बुंग करुणामय अर्थात् रातो मच्छिन्द्रनाथ नेपाल ल्याएको लोकेश्वर परिचय ग्रन्थमा उल्लेख गरिएको छ।
लिच्छवि चाहिँ लिच्छवि कालय् झी चाहिँ नि 12 वर्षको वा मवयाः अनावृष्टि जुल। अनावृष्टि जूबलय् चाहिँ नि नरेन्द्रदेव जुजुं शान्तिकराचार्य नाप सल्लाह याःबलय् चाहिँ नि शान्तिकराचार्यं चाहिँ नि थ्व चाहिँ नि वा मवःगु कारण चाहिँ नि नवनागत चाहिँ नि बन्धन जुयाच्वंगु दु। अय्‌जुयाः चाहिँ नि नवनाग चाहिँ झी चाहिँ नि गोरखनाथं नवनागत बन्धन यानाः चाहिँ नि तयातःगु जूनिं चाहिँ नि उत वा मवःगु। जब तक चाहिँ नेपालय् चाहिँ नि गोरखनाथया गुरु मच्छिन्द्रनाथ नेपालय् वइ मखु, तब तक वा वइ मखु धकाः सल्लाह। व आः व ज्या यायेत छु याये माली ले, सुनां याइ ले, गय् याइ ले धयागु चाहिँ नि जूबलय् चाहिँ नि शान्तिकराचार्य जिमि शिष्य बन्धुदत्त व दु, वं चाहिँ नि थ्व चाहिँ नि वं फुक्क थ्व ज्या याइ धकाः धासेंलि बन्धुदत्त नरेन्द्रदेव जुजु वनाः चाहिँ कामरु कामरक्षय् वनाः झी मच्छिन्द्रनाथयात आह्वान यानाः मनूतय्‌के पद्मपाणि लोकेश्वर धकाः धाइ। वयात चाहिँ आह्वान यानाः कलशय् बिज्याकाः हसेंलि अले वइ थः गुरु वल धकाः चाहिँ नि व चाहिँ गोरखनाथ दंबलय् चाहिँ नागत फुक्कं चाहिँ नि झी चाहिँ नि मुक्त जुयाः चाहिँ नि वा वयाः असिं जुल।
यही बेला राजा नरेन्द्र देवले आफ्ना गुरु बन्धुदत्त आचार्यलाई दान दिन पाटनको मच्छिन्द्र बहाल अर्थात् तःबहाल बराबरको क्षेत्रफल भएको बहाल निर्माण गर्न लगाएको र बन्धुदत्त आचार्यले यस विहारलाई राजकीर्ति महाविहार नामाकरण गरियो भन्ने उल्लेख छ। आधुनिक राजकीर्ति विहारको रूप लिएको झन्डै 1500 वर्ष भइसकेको इतिहासले देखाउँछ। राजा नरेन्द्र देवले आफ्ना गुरु बन्धुदत्तका लागि निर्माण गरिदिएको विहार भएकोले राजकीर्ति विहार भनियो।
न्हापालाक थ्व चाहिँ झी चाहिँ नि राजकीर्ति महाविहार धकाः ला लिपा जक नां छूगु जुल। थ्वया न्ह्यः चाहिँ तेदो बहाल, टेबहाल, छु छु विभिन्न किसिमया बाः दु। अले गय् जुल धाःसा थ्व बाःया सम्बन्धय् चाहिँ झी विहार व बन्धुदत्त बज्राचार्य यो सम्बन्धय् चाहिँ नि गय् छिं जुल धाःसा नरेन्द्रदेव जुजु। थ्व नि स्वम्हस्यु चाहिँ नि मिश्र सम्मिश्रणया थ्व बने जुयाः खः।
त्यसैगरी बन्धुदत्त आचार्यले बनाएको वा बन्धुदत्त आचार्य बस्ने महाविहार भएको कारण बन्धुदत्त विहारको नामले पनि यस विहारलाई चिनिन थालियो। विभिन्न कालमा यस विहारको नाम फरक फरक उल्लेख भएको देखिन्छ। नेपाल सम्बत 582 को यक्ष मल्लको राज्यकालमा यस महाविहारलाई तेदो विहार भनी उल्लेख गरिएको शिलापत्र प्रमाणको रूपमा लिन सकिन्छ। यस विहारको उत्तर लिच्छवीकालीन अभिलेखको आधारमा यो विहार मानदेवदेखि अंशुवर्माको पालामा नै विकसित भइसकेको शिलालेखहरूले स्पष्ट देखाउँछ। यहाँ मानदेवको पालाको अभिलेख पनि भेटिएको छ, जसमा सम्बत 402 राजा श्री मानदेवस्य उल्लेख गरिएको छ। यो शिलालेख टेबहाल प्रवेश गर्ने द्वारमा रहेको महाकालको मूर्तिको पिँढीमा रहेको छ। बहालको पश्चिम दक्षिण कुनामा रहेको एक शिलालेखमा अंशुवर्माको समयको लिपि प्रयोग भएको छ, जसमा प्रियपाल शाक्य भिक्षुले आफ्ना मातापिताको सम्झनामा पानीको जधुँ राखेको उल्लेख गरिएको छ। यस महाविहारको ऐतिहासिक पक्षबारे उल्लेख भएका विभिन्न अभिलेखहरू भेटिएका छन्। यति धेरै अभिलेख भेटिए पनि केही तथ्य प्रमाणित गर्न आवश्यक पर्याप्त अभिलेखहरू भने अझै प्राप्त हुन बाँकी रहेको देखिन्छ। मुसलमान शासक शमसुद्दिनको हमलाको कारण धेरै भौतिक संरचना र अभिलेखहरू नष्ट भएको तथा शङ्कराचार्यले धेरै ग्रन्थहरू जलाएका कारण पनि तथ्यहरू नष्ट भएको इतिहासकारहरूले उल्लेख गरेका छन्। यसका साथै समय समयमा आइरहने महाभूकम्पका कारण पनि सम्पदाहरू सँगसँगै धेरै प्रमाणहरू पनि नष्ट भएको हुन सक्ने अनुमान गरिएको छ।
यसकारण पनि इतिहासका धेरै कुराहरू अँध्यारोमै रहेको देखिन्छ। मुगद्यःको उत्तरतिर रहेको सूर्यदेवको मूर्तिमा रहेको नेपाल सम्बत 583 को शिलालेखमा यस विहारलाई तेदो विहार नाम दिइएको छ। यक्षमल्लकालीन यो सूर्य मूर्ति हृदयराज भारोले बनाएको उल्लेख छ। रत्नमल्लको पालामा सम्बत 665मा चढाइएको अर्को सूर्यदेवको मूर्तिसँगैको शिलालेखमा भने यस विहारको संस्कृत नाम राजकीर्ति महाविहार उल्लेख गरिएको छ। नेपाल सम्बत 836 को महेन्द्र मल्लको पालामा लेखिएको कल्पसंग्रह ग्रन्थमा पनि यस विहारको नाम राजकीर्ति विहार उल्लेख गरिएको छ। लिच्छवी राजा शिवदेव प्रथम सम्बत 590 देखि 604 सम्मका शासक नै तेदो विहारका संस्थापक हुन् भन्ने विभिन्न आधार, वंशावली, ताडपत्र आदि अनुसार अनुमान लगाइएको छ। यस तथ्यलाई जोन के लकले पनि आफ्नो बुद्धिस्ट मोनास्ट्रिज अफ नेपाल भन्ने पुस्तकमा उल्लेख गरेका छन्। सामान्य तौरले सोची हेर्दा यो विहार 2200 वर्ष अगाडि नै अस्तित्वमा आइसकेको देखिन्छ। पछि यसको विस्तारको क्रममा भौतिक तथा अन्य सम्पदाहरू निर्माण कार्य बढ्दै गएको देखिन्छ।
कान्तिपुरभित्र रहेका बाहाबहीहरू थुप्रै छन्। कति बाहाबहीहरू त अहिले लोप भइसकेको अवस्थामा छ भने कति अहिले जीर्ण अवस्थामा छ। थोरै हातमै गणना गर्न नपुग्ने गरिकन केही विहार सङ्लो रूपमा चाहिँ रहेको छ। अब ती विहार परम्परा भनेको हामीले पछाडि गएर इतिहास हेऱ्यो भने मल्लकालीन अवस्थाको विहार, मल्लकालीन अवस्थामा जति पनि विहारहरू विकास भए त्यसैको अवशेष नै अहिले वर्तमान अवस्थामा रहेको हो। र मल्लकालमा यसरी बाहाहरू उत्पत्ति विकास हुनुको पछाडि फेरि हामी जानुपर्दछ लिच्छवीकालको इतिहास। लिच्छवीकालको इतिहासमा हेर्दाखेरि त्यहाँ थुप्रै महाविहारहरू निर्माण भएको पाइन्छ र त्यसलाई मल्लकालमा निरन्तरता दिएर धेरै नै सङ्ख्यात्मक रूपमा धेरै नै विहारहरू बनाए।
स्वयम्भू पुराणमा शाक्यशृङ्ग तथागतले आचार्य बन्धुदत्तद्वारा पद्मान्तक दश क्रोधादि देवता स्थापना गरिनेछ भनी भविष्यवाणी गरेको कुरा उल्लेख छ। इतिहासकार सुदर्शन चक्र लोहनीले आफ्नो नेपालको इतिहास भन्ने पुस्तकमा त्रिरत्न महाविहारको विषयमा यसरी उल्लेख गर्नुभएको छ। नेपालको विहार निर्माण ईसापूर्व नै सुरु भएको अनुमान गर्न सकिन्छ। यस प्रकार सुरु भएको बाहाबही मध्ये सबैभन्दा पुरानो बहाल त्रिरत्न विहार, विषभुक्षे विहार आदि लिन सकिन्छ भनी उल्लेख गरेका छन्। ड्यानियल राइटले हिस्ट्री अफ नेपालमा त्रिरत्न विहार, तीर्थ विहार भनी टेबहाललाई सङ्केत गरेका छन्। लोकेश्वर परिचय ग्रन्थका अनुसार राजा नरेन्द्र देवले गुरु बन्धुदत्त आचार्यलाई पाटनको तबहालकै बराबरको क्षेत्रफलको राजकीर्ति विहार निर्माण गरिदिएको उल्लेख छ। टेबहालमा रहेका विभिन्न मन्दिर, मूर्ति, चैत्य र देवस्थलहरूको कुरा गर्दा बहाल बाहिर पूर्वपट्टि ठूलो श्वेत चैत्य रहेको छ। यो चैत्य नरेन्द्र देवले निर्माण गर्न लगाएको इतिहास छ। यस चैत्यको पाँच कुनामा पञ्चबुद्धका मूर्तिहरू राखिएका छन्।
चैत्यको गोलाइमाथि बुद्धका आँखा चित्रण गरिएका छन्। चैत्यमा माने घुमाउँदै जान चैत्यको गोलाइमा माने राखिएको छ। चैत्यको माथिल्लो गजुर जस्तो देखिने भाग बुद्ध बानी अनुसार विभिन्न भुवनको प्रतीक हो। यस चैत्यमुनि लुहिती अर्थात् सुन्धाराको मुहानहरूमध्ये एक रहेको र यो पहिले दुरुपुखु नामको पोखरीमाथि बनाइएको भन्ने जनश्रुति रहेको छ।
सुन्धारामा पानी चाहिँ ल्याउने सिलसिलामा, सुन्धाराले मर्मत गर्नु पर्यो भन्ने सिलसिलामा म चाहिँ धेरै ठाउँमा हाम्रो चाहिँ बुढापाकाहरूसँग चाहिँ म हिँडेको चाहिँ थिएँ है। हिँड्दा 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 के कुराहरू चाहिँ निस्कियो भने एउटा चाहिँ यो चैत्यभित्र पोखरी छ, त्यो पोखरी सुन्धाराको एउटा मुहान हो। जब त्यो मुहानहरू बिग्रिएपछि ठाउँ ठाउँमा हेर्ने कामहरू भयो। मैले पनि नगरपालिकाबाट सब बजेटमा राखेर यसलाई हेर्नु पर्यो, कहाँ अवरोध भयो यो भनेर चाहिँ मैले चाहिँ ठाउँ त्यो मुहानहरू खोल्दै खोल्दै गएको थिएँ। कमसेकम मैले चाहिँ त्यो सञ्चय कोष अहिले भवन बनाएको ठाउँबाट चाहिँ ल्याएर त्यो चैत्यको तलसम्म, चैत्य मैले बिगार्न सक्ने कुरा भएन, त्यहाँ तलबाट त्यहाँबाट आइरहेको छ मैले भेटाएको थिएँ पानी मुनिबाट, चैत्यको मुनिबाट पानी आइरहेको त्यहाँसम्म मैले भेटाएको थिएँ।
चैत्य मुनिबाट बहाल प्रवेश गर्ने मूल ढोकाको ठिक सामुन्ने बाटोको बीचमा गणेशको मन्दिर रहेको छ। टेबहाल खिचापुखु नछेका मानिसहरू यस गणेशलाई स्थान गणेशको रूपमा पूजा गर्ने गर्दछन्। गणेश मन्दिरबाट बहाल प्रवेश गर्दा सुरुको कुनामा एउटा पसल आउँछ। यस पसलभित्र महाकालको मूर्ति रहेको छ। स्वर्गीय पण्डित बद्रीरत्न बज्राचार्यको भनाइअनुसार यो महाकालको मूर्ति टुँडिखेलमा रहेको महाकालको मन्दिरबाट यता सारिएको हो। त्यहाँको महाकाल मन्दिरमा नयाँ मूर्ति बनाई राखेको र पुरानो मूर्ति यता सारिएको तथ्यबारे उहाँले लेख्नुभएको लेख संकटाको 12 वर्षको जात्राको विशेषाङ्कमा प्रकाशित भएको छ। महाकाल मूर्ति रहेको पसलको विपरीत दिशामा रहेको घरको पर्खालमा एउटा गणेशको मूर्ति रहेको छ। गणेश र महाकालको मूर्ति रहेको यस क्षेत्रको बीच बाटोमा एउटा लामो शिला रहेको थियो। यस शिलाको विशेष महत्त्व रहेको छ, तर हाल पिच गर्दा त्यो ढुङ्गा भने छोपिसकेको छ। यस महाविहारमा विभिन्न जात्रा पर्वमा प्रवेश गराइने देवी देवतालाई स्वागत गर्नेदेखि नवदुलहीलाई पनि यस स्थानमा स्वागत गर्ने गरिन्छ। नेवार भाषामा यसरी स्वागत गर्ने कार्यलाई लसकुस यागु भनिन्छ। गणेश मन्दिरबाट सिधा यो बाटो हिँडेपछि ठूलो बहाल देखिन्छ। यही हो टेबहाल श्री राजकीर्ति महाविहार। यो काठमाडौँको सबैभन्दा ठूलो महाविहारको रूपमा लिइन्छ। यसको लम्बाइ 80 मिटर र चौडाइ 55 मिटरको रहेको नापी विभागले जारी गरेको नक्सामा उल्लेख छ। मूल प्रवेशद्वारबाट भित्र पस्नासाथ बायाँतिर एउटा इनार र दायाँतिर ठूलो श्वेत चैत्य देखिन्छ। यो चैत्य निकै आकर्षक छ। चैत्यका 5 कुनामा पञ्चबुद्धका मूर्तिहरू रहेका छन्। चैत्यको 4 कुनामा लिच्छवीकालीन 4वटा चैत्यहरू राखिएका छन्।
यो वज्रधातु चैत्य नाम चलेका काठमाडौँका नेता पद्मरत्न तुलाधरका पुर्खाले बनाएको बताइन्छ। यो चैत्य निकै सुन्दर र कलात्मक पनि देखिन्छ। यो चैत्यसँगै उत्तरतिर एउटा अर्को शिलाको चैत्य रहेको छ। यस चैत्यमा लोकेश्वरको मूर्ति रहेको छ। यहाँ चिटिक्क परेको बगैँचा बनाइएको छ। बगैँचासँगै सङ्कटा क्लबद्वारा सञ्चालित मुटु क्लिनिक काठमाडौँ हार्ट सेन्टरको भवन रहेको छ। ठूलो चैत्यको उत्तर पश्चिमतिर लुमरी अजिमाको द्योछे रहेको छ। द्योछेको हालको स्वरूप पुनर्निर्माण गरिसकेपछिको स्वरूप हो।
यो भद्रकालीको सवालमा भद्रकालीको पुनर्निर्माण आजभन्दा 10-12 वर्ष अगाडि जनप्रतिनिधिहरू नहुँदाखेरि त्यो बेला पनि समुदायहरू अघि सरेर काठमाडौँ महानगरपालिकाको लगभग 65 लाखको सहयोगमा र अरू पैसा चाहिँ समुदायको चाहिँ चन्दा सहयोगले चाहिँ पुनर्निर्माण भएको। र यो ठाउँमा पहिल्यैदेखि नै आफ्नो गाउँठाउँको चाहिँ अब मठ मन्दिरहरू यसो बनाउँदाखेरि स्थानीयहरूको जुन भूमिका जुन योगदान छ त्यसैको निरन्तरता हो। अहिले पनि हामी यो गर्दैछौँ र स्थानीयहरूको जुन भूमिका योगदान छ त्यसलाई ससम्मान अहिले पनि हामी त्यसलाई स्वीकार्छौँ र स्वागत गर्छौँ। त्यही अनुसार हामी गरिरहेछौँ। सबै कुरा राज्यकोले गर्नुपर्ने, राज्य मात्रै जिम्मेवार होइन कि समुदाय पनि त्यही अनुरूप चाहिँ जिम्मेवार छ र गर्नुपर्छ भन्ने चाहिँ त्यो भावनाले अभिप्रेरित गर्दै हामी सँगसँगै काम गर्दैछौँ।
द्योछे निकै कलात्मक छ। भुइँ तल्लामा दलान छ। माथिल्लो तल्लामा लुमरी अजिमा भद्रकाली सहित अष्टमातृकाको मूर्ति रहेको छ। लुमरी अजिमाको द्योछे भद्रकाली देवघरको मूल ढोकाको अगाडि एउटा ठूलो मण्डप रहेको छ। मूल ढोकाको दायाँ बायाँ दुईवटा सिंहहरू रक्षकका रूपमा राखिएका छन्। मूलद्वारबाट भित्र पसिसकेपछि मध्य भागमा फेरि अर्को एउटा ढोका आउँछ। यस ढोकाको दायाँ बायाँ पनि दुईवटा सिंहहरू राखिएका छन्। यस द्वारबाट भित्र पसेपछि भित्तामा शक्तिको प्रतीकको रूपमा एउटा खड्गको आकृति देखिन्छ। यस खड्गलाई काठमाडौँ महानगरको प्रतीकको रूपमा पनि लिने गरिन्छ। यहाँबाट माथिल्लो तल्ला जाने भर्याङ रहेको छ। भर्याङबाट माथि चढेपछि लुमरी अजिमा भद्रकाली सहित अष्टमातृकाको मूर्ति रहेको ठाउँ पुगिन्छ। यो देवछे देवघर परम्परागत नेवार वास्तुकलाले बनेको छ। यसको छाना झिङ्गतीले छाएको छ। छानाको बीचमा एउटा सुनौला रङको धातुको गजुर रहेको छ। द्योछेको स्वरूप निकै कलात्मक रहेको छ। टुँडालहरूमा विभिन्न देवदेवीका आकृतिहरू कुदिएका छन्। यस द्योछेका झ्यालहरू पनि कलात्मक रहेका छन्। द्योछेको अगाडि माथिल्लो भागमा एउटा धातुको तोरण पनि रहेको छ। यस देवघरको हेरचाहको जिम्मा पुखुड्या टोलका ज्यापू समुदायका डेगु कवह शाखाले गर्दछ।
अले द्यःपाः च्वनीपिं तपिं हिसाबले द्यः पुज्याइपिं द्यःबु खलःत न्हापा त भुवां पुलां भुवां छकू लुया वःगुलिं ला 18म्ह द्यःपाः च्वनीगु धकाः च्वयातःगु दु।
लुमरी अजिमा भद्रकालीलाई देशको सुरक्षाको निम्ति तत्कालीन सिद्ध पुरुष शाश्वत वज्रले तान्त्रिक शक्तिको मद्दतबाट कामरूप कामाख्याबाट नेपाल ल्याई यस स्थानमा स्थापना गरिएको बताइन्छ। यसको पीठको रूपमा टुँडिखेलको पूर्वतिर रहेको भद्रकालीलाई लिने गरिन्छ।
न्यनातयागु खँ हिसाबं झी चाहिँ नि परापूर्वकालय् ल्वापु जुयाः चाहिँ नि हरेक चाहिँ यक्व चाहिँ झी नेपाल काठमाडौँया धनजन सम्पूर्ण नोक्सान जुयाः चाहिँ नि जुजुं छु याःसा जी धकाः चाहिँ ठ्याक्क बिचाः यानाः सःबलय् झी सबलबालय्‌म्ह शाश्वत वज्र बज्राचार्य धाःम्ह गुरुजु वइत सःतके छ्वयाः सल्लाह याःबलय् छु याये माली, झी धनजन यक्व नोक्सान जुल, गय् यानाः थ्व शान्ति यायेगु धकाः चाहिँ नि सल्लाह याःबलय् शाश्वत वज्रं ध्यानं स्वःबलय् झी कामुनि कामाख्या आः थौंकन्हय् आसाम धाइ, अन भद्रकाली धइम्ह दु। व भद्रकाली नेपालय् बियाके फःसा जक चाहिँ नि थ्व झी शान्ति याये फइ। धइतःगु हिसाबं ला झी करुणामय काःवं थें जुइमाःगु खः। उके मेगु धइतःगु मदु। गुरुजुपिं वनाः अन वनाः भद्रकालीत चाहिँ नि पात्र साधन यानाः पात्र धकाः झी जेठात पात्र कता थुयाः साधन यानाः कलहलय् तयाः हःगु धकाः धइतःगु। देशय् मरु जात्रा क्यनेगु, लुँया चटामरी छायेगु धकाः चाहिँ हेय्‌काः ब्वना हःगु धकाः धइतःगु दु का। अले अन हयाः हेय्‌काः ब्वनाः चां चां हयाः गन तये वा, हयाः तयेगु थाय् ला दु मखु। अले पीठ धकाः ला चाहिँ नि न्हापा नं अन दु जुयाच्वन खनी, न्हापा विष्णु पीठ धकाः नां यानातःगु जुयाच्वन। अले थन हे थापना यायेगु धकाः चाहिँ थापना यानाः अले नीलपीठ धकाः नां यानाः तःगु धकाः धयातःगु दु का।
लुमरी अजिमा भद्रकालीको पाहांचह्रे चैत्र कृष्ण चतुर्दशीका दिन जात्रा गरिने चलन रहेको छ। भद्रकालीलाई खटमा राखेर बाजागाजासहित नगर परिक्रमा गराइने चलन रहेको छ। यो जात्रा पनि पुखुद्याँको ज्यापु गुठीले गर्दै आएको छ।
दच्छिया चाहिँ नि थ्व चःह्रेपट्टि 12गू चःह्रे पुजा यायेमाः का। 12गू चःह्रे मोहनी छगू नं 13गू चःह्रे पुजा का। अले हानं चाहिँ नि झीसं थ्व पाहांचह्रे चाहिँ झीसं यंकाः अन गमय् तयाः पुजा यायेमाः का। झी सिधय्‌काः वयाः पाहांचह्रे हानं कन्हय् खुन्हु मरज नकः वनेगु। मरज नकाः बहनी द्यः थन हयाः द्यः असनय् थन थाय् थाय् गन चाःहिकेमाःगु चाःहिकाः तिंखलय् चाहिँ नि द्यः ल्वाकाः अन हयाः झी हनुमान ध्वाखाय् पुजा काः वनेगु। अले कयाः चाहिँ नि झुलय् धकाः चाहिँ नि यर्खाय् दिकेगु वने। अले अन कन्हय् खुन्हु पारु खुन्हु है न्हिसि चाःहिकाः असनय् द्यः ल्वाकी, असनय् द्यः ल्वाके धुंकाः अन थन हयाः त्वालय् जात्रा यानाः थन द्यः दुकाइ। अले वयां कन्हय् खुन्हु मत काः वने धकाः वनेमाः का भद्रकाली।
मोहनीको चालं अर्थात् विजयादशमीका दिन यस लुमरी अजिमा द्यःछेँबाट पाया खड्ग यात्रा निकालिन्छ। यो उपत्यकाको मौलिक जात्रा हो। यसको आफ्नै किसिमको महत्त्व रहेको छ। खड्ग जात्रा लुमरी अजिमा द्यःछेँबाट निकालिन्छ अनि टेबहाल परिक्रमा गरी फेरि द्यःछेँभित्र प्रवेश गरी खड्ग यात्राको समापन गरिन्छ।
मोहनीबलय् झी भद्रकालीया छगू चाहिँ नि टेबहालय् दुने चाहिँ नि मोहनी चालं खुन्हु पाया पिहां वयेगु चाहिँ नि झीगु चलन दु। पाया पिकायेमाः। देउखलःत, मला देउखलःत चाहिँ नि इमि अलग्गै देउखलः धकाः चाहिँ झीगु त्वाःय् छथाय् भ्वय् च्वंसां इमि अलग जुयाः देउखलः देउखलः पाया पिहां वयेगु नं चाहिँ चलन दु। थन चाहिँ पाया पिहां वयेबलय् थन चाहिँ अन पिहां वयाः छता चाःहिलाः अले हानं दुहां वनीगु। पाया धइगु चाहिँ नि खास चाहिँ नि न्हापा न्हापा झी चाहिँ नि छगू झीसं थुइके माःगु छु धाःसा न्हापा न्हापा चाहिँ नि आक्रमण मला झीगु अथे यानातःगुलिं वइत सुरक्षाया लागि नं खः। छगू चाहिँ नि देवीतय्गु चाहिँ नि मला गण थें दय्काः वइत चाहिँ नि झीगु परीक्षण यायेगु लागि नं झी थ्व पिहां वयाच्वंगु खः। सुरक्षाया लागि नं छगू चाहिँ नि पाया धइगु चाहिँ नि झीगु नेवाःया मौलिक वइत बचय् यायेगु लागि नं झीसं पाया पिहां वयाच्वंगु खः।
बौद्ध शिक्षाको केन्द्रको रूपमा रहेको बौद्ध अभ्यासको लागि स्थापित यस राजकीर्ति महाविहार टेबहाल यसरी धार्मिक सांस्कृतिक रूपले सम्पन्न एक महाविहारको रूपमा आफ्नो छवि बनाउन सफल एक बहालको रूपमा पनि लिइएको छ।